खर्च भइसकेको छ। त्यसैगरी स्मारिका प्रकाशनदेखि विमोचनसम्म आइपुग्दाखेरि 1,10,000 रुपियाँसम्म खर्च भइसकेको छ। यसरी औपचारिक तथा अनौपचारिक कार्यक्रमहरू सम्पन्न सुरुदेखि हालसम्म गरेर करिब 40,000सम्म खर्च भइसकेको छ, जानकारी गराउन चाहन्छु। त्यस्तै अनलाइन मार्फत रचना प्रतियोगिताको आयोजना गरी पुरस्कार तथा प्रमाणपत्र वितरण तथा हालसम्म 35,000 रुपियाँ खर्च भइसकेको छ। पश्चिमी साहित्यिक आवाजको आर्थिक स्रोत नहुँदाखेरि हामीले समूहमा नै आबद्ध भएका बाट नै आर्थिक सङ्कलन गरेका हौँ। त्यही रकमबाट नै तपाईँहरू माझमा बेला बखत कार्यक्रम गरिरहनेछौँ। पक्कै पनि यो एकदमै चुनौतीपूर्ण रहेको छ। भावी उद्देश्य। पश्चिमी साहित्यिक आवाजको भावी उद्देश्य कस्तो रहेको छ त? पश्चिमी साहित्यिक आवाज समूह आफैमा साहित्यिक समूह हो। यसकारण पनि विशेष नेपाली भाषा कला साहित्यकै विकासका लागि सदैव कार्यक्रम गर्दै आएको छ। जसरी बितेका दिनहरूमा साहित्यिक कार्यक्रमहरू गर्दै नव प्रतिभालाई प्रोत्साहन र अग्रजलाई सम्मान गर्यो, यो निरन्तर चलिरहनेछ। अहिले सामाजिक सञ्जाल मार्फत एउटा समूहका कायम रहे पनि निकट भविष्यमा यस संस्था समूहलाई संस्था दर्ता गरी नेपाली भाषा तथा साहित्यमा कला संस्कृतिको जगेर्ना गर्दै थप योगदान दिने कार्यक्रम ल्याइनेछ। साहित्यका केही विधाहरूमा देखिएका ती विधाहरूलाई वृहत छलफल गरी नीति तथा नियम एकरूपता ल्याइनेछ। त्यस्तै साहित्यको क्षेत्रमा विकास मात्र नभई सामाजिक कार्यहरूमा पनि साहित्यिक आवाजले निरन्तर रूपमा लागिरहनेछ। यसरी हामीले थुप्रै आयोजना बनाइसकेका छौँ। विभिन्न समयमा विभिन्न विषयगत पुरस्कारहरू पनि प्रकाशन गरे। सृजनाको सम्मान तथा रचनाको पहिचानका साथै पाठकहरू माझमा चाखलाग्दो नौलोपन दिने काम पनि हुनेछ। चुनौती र समस्याहरू के के रहेका छन् त यस संस्थाका? पहिलो कुरा त पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म एक एक मनहरूलाई सामाजिक सञ्जालबाट नै एकीकृत गर्दै एउटै मालामा उनेर तपाईँहरूलाई ठाउँ ठाउँमा पुर्याउन सक्नु पनि पक्कै सजिलो काम थिएन। यस बीचमा निकै कठिनाई भोग्नु परेको थियो। अर्को कुरा, पश्चिमी साहित्यिक आवाज अहिले पनि सामाजिक सञ्जालहरूकै निर्भर छ। हामीले आयोजनामा छौँ। नेपालमै संस्था दर्ता गरी साहित्यको क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउने, तर तत्काल यो समयमा अलिकति अप्ठ्याराहरू आएको हुनाले ती खम्बाहरू उभिएका छन्। हाम्रा सदस्यहरू प्राय नेपाल बाहिर हुनुहुन्छ। अध्यक्षदेखि लिएर सदस्यसम्म नेपालमा रोजगारको अभाव भएकोले गर्दाखेरि बाहिरी रहनु भएकोले गर्दा आज हामीले संस्थालाई संस्थागत खडा गर्न नसक्नु हाम्रो पहिलो समस्या रहेको छ। यो समय अवधिमा हामीले सामाजिक सञ्जाल मार्फत नै नेपाली साहित्यलाई उज्यालो पार्नुपर्ने छ। नेपाली साहित्यभित्र पनि रहनुहुने पदाधिकारी।